नमस्ते, म टप सेन्चुरी फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र आजको भिडियोमा हामीले जान्नेछौँ कि एआईबाट चाहिँ जेनेरेट गरेको इमेजलाई चाहिँ कसरी बनाउने। र अहिलेको समयमा रिसेन्टली चाहिँ यो फेसबुकमा चाहिँ जस्तै यो भगवान्हरूको अनि जेसस क्राइस्ट अनि एआई इमेजहरू चाहिँ एकदमै भाइरल भइरहेका छन् र मानिसहरूले चाहिँ यसको प्रयोग गरेर चाहिँ एआई इमेजहरूलाई चाहिँ अपलोड गरेर चाहिँ एकदमै धेरै इन्कम चाहिँ गरिरहेका छन् फेसबुकबाट। र आजको भिडियोमा हामीले जान्नेछौँ एआईको मद्दतले अथवा एआईबाट चाहिँ हामीले इमेजहरू चाहिँ कसरी क्रिएट गर्ने, एआई इमेजहरू चाहिँ एआईबाट निर्मित चाहिँ इमेजहरू चाहिँ कसरी बनाउने। र अब लागौँ हामी समयको कुनै पनि फेरा नफाली हाम्रो कम्प्युटर स्क्रिनमा। र कम्प्युटर स्क्रिनमा बढ्नुभन्दा अगाडि चाहिँ मैले एउटा कुरा भन्न चाहन्छु। हामीले चाहिँ यो टास्कलाई चाहिँ हामीले आफ्नो मोबाइलदेखि अनि हाम्रो पिसीदेखि अथवा हाम्रो ल्यापटपदेखि पनि गर्न सकिन्छ। हामीलाई कुनै पनि समस्या हुँदैन मोबाइलबाट गर्दा पनि।
ओके, हामी फाइनली हाम्रो कम्प्युटर स्क्रिनमा रिच आउट भइसकेका छौँ, आइसकेका छौँ। हामीले फर्स्ट स्टेपमा अथवा सर्वप्रथम चाहिँ आफ्नो मोबाइलमा चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँको गुगल प्ले स्टोरमा गएर चाहिँ सिम्पली माइक्रोसफ्ट कोपाइलटलाई चाहिँ सर्च गर्नुपर्ने हुन्छ र इजिली डाउनलोड गर्न पर्ने हुन्छ फर्स्टमा चाहिँ है। र यदि तपाईँ आफ्नो मोबाइलमा हुनुहुन्छ भने यो गर्नुहोला, यदि तपाईँ आफ्नो ल्यापटपमा हुनुहुन्छ भने सिम्पली आफ्नो यो हाम्रो माइक्रोसफ्टलाई चाहिँ ओपन गर्नुहोला सिम्पली। र यहाँ चाहिँ एउटा आइकन देख्न सक्नुहुन्छ, यस्तो यो निलो र पिङ्क कलरमा रहेको यो कोपाइलट भनेर देखाइरहेको छ। यहाँ ओपन कोपाइलट भनेर चाहिँ सिम्पली यहाँ चाहिँ क्लिक गर्नुहोला। र यहाँ चाहिँ हाम्रो यो ट्याब अथवा यो स्क्रिन अथवा यो होम पेज चाहिँ आउँछ कोपाइलटको चाहिँ देख्न सक्नुहुन्छ। मैले यहाँ धेरै प्रकारको इमेजहरू चाहिँ यहाँ क्रिएट गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै प्रकारको यस्ता प्रकारको चाहिँ मैले इमेजहरू चाहिँ क्रिएट गरिसकेको छु, देख्न सक्नुहुन्छ यत्रो। र हामीले पनि यस्तै प्रकारको चाहिँ इमेज कसरी क्रिएट गर्न सकिन्छ र प्रम्प्टहरू चाहिँ कसरी जेनेरेट गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले कुरा गर्नेछौँ। र हाम्रो अब मोबाइलमा चाहिँ के गर्नुपर्छ भने फर्स्ट चाहिँ मोबाइलमा चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ यदि तपाईँको माइक्रोसफ्ट एकाउन्टहरू छैन भने। र हामी ल्यापटप अथवा पिसीमा छौँ भने चाहिँ हामीले इजिली यसलाई चाहिँ एक्सेस गर्न मिल्छ, हामीले कुनै पनि लगइन अथवा साइनअप चाहिँ गर्नु पर्दैन। र अब हामी लागौँ हाम्रो अब मेन पोइन्टतिर चाहिँ है। मेन पोइन्ट के छ भने अब हामीलाई एउटा प्रम्प्ट चाहिँ जेनेरेट गर्नुपर्छ कुनै पनि इमेज क्रिएट गर्नको लागि। जस्तै चाहिँ हामी अब हाम्रो यो च्याट जिपिटीलाई चाहिँ युज गर्न सकिन्छ। च्याट जिपिटी पनि एक प्रकारको एआई प्लेटफर्म हो जसमा चाहिँ हामीले प्रम्प्टहरू अनि कुनै पनि टपिकको प्याराग्राफहरू चाहिँ अथवा डिस्क्रिप्सनहरू चाहिँ जेनेरेट गर्न सक्छौँ आफ्नो मुताबिक चाहिँ। आफूलाई कस्तो मनपर्छ, आफूले कस्तो खालको आइडियाहरू चाहिँ लगाउन सकिन्छ त्यस्तो प्रकारको चाहिँ हामीले कुराहरू चाहिँ जेनेरेट गर्न सक्छौँ। र अब चाहिँ हामीले जस्तै अब के को गरौँ, जस्तै अब एउटा कृष्णको चाहिँ हामीले एउटा फोटो बनाऊँ है, यसको युज गरेर चाहिँ। जस्तै अब प्रम्प्टमा चाहिँ तपाईँहरूले चाहिँ जिपिटीको चाहिँ युज गर्नुहोला अथवा चाहिँ आफ्नो ओन प्रम्प्ट चाहिँ युज गर्नुहोला है। र फर्स्टमा चाहिँ के गरौँ भने create a prompt for the Copilot image creator of Lord अथवा God or God Little Krishna realistic भनेर चाहिँ लेख्न सक्छौँ। र यहाँ चाहिँ च्याट जिपिटीले चाहिँ एकैछिनमा चाहिँ एउटा प्रम्प्ट चाहिँ जेनेरेट गरेर दिएको छ। हामीले चाहिँ यसलाई चाहिँ सिम्पली कपी गरौँ र हाम्रो यो कोपाइलटमा चाहिँ गएर चाहिँ पेस्ट गरौँ है। ओके, कोपाइलट हाम्रो। ओके, ल सिम्पली हाम्रो जेनेरेट हुँदैछ है, केही समय लिन्छ। I will create that भनेको छ है। र तपाईहरुले चाहिँ यस्तै प्रकारको चाहिँ भिडियो हेरेर चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँले सेम स्टेप चाहिँ फलो गर्नु होला यो जेनेरेट गर्नको लागि चाहिँ। र क्रिएट हुँदैछ है, देख्न सक्नुहुन्छ यस्तो राम्रो प्रकारको चाहिँ इमेजहरू चाहिँ एकदमै क्रिएट गरिदिन्छ हाम्रो कोपाइलट चाहिँ। र सिम्पली यहाँबाट चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। र तपाईहरुको आइडिया अथवा यो कस्टमाइजेसन आइडियालाई चाहिँ युज गरेर चाहिँ तपाईले जस्तो मनपर्छ, जस्तो तरिकाको चाहिँ तपाईलाई चाहिएको छ, हामीले त्यस्तै प्रकारको चाहिँ इमेजहरू चाहिँ जेनेरेट गर्न सक्छौँ हाम्रो यो सिम्पली कोपाइलट अथवा यो माइक्रोसफ्ट कोपाइलटको युज गरेर है। र प्रम्प्टहरू तपाईलाई लेख्न आउँदैन भने चाहिँ, डिस्क्रिप्सनहरू चाहिँ लेख्न आउँदैन भने चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ च्याट जिपिटी चाहिँ एकदमै डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो गुगल प्ले स्टोरबाट चाहिँ। र च्याट जिपिटीबाट प्रम्प्टहरू युज गरेर चाहिँ तपाईले सिम्पली यस्ता प्रकारको इमेजहरू चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अझै एउटा इमेज जेनेरेट गरेर देखाउँछु तपाईले। जस्तै एउटा लोगो बनाऊ, लोगो ओके, र create meme logo based on content भनेर चाहिँ लेखेँ। अब प्रम्प्ट आउँछ एकैछिनमा, सिम्पली कपी गरौँ यसलाई चाहिँ है। ओके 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 ओके, ल कपी गरेँ र पेस्ट गरेँ हाम्रो कोपाइलटमा चाहिँ। ओके, जेनेरेट हुँदैछ। ओके जेनेरेट हुँदैछ। ओके ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको चाहिँ दामी, एकदमै दामी हाम्रो लोगो चाहिँ जेनेरेट भएको छ, देख्न सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ कस्तो खालको मनपर्छ त्यस्तै प्रकारको चाहिँ कस्टमाइज गरेर चाहिँ तपाईले यो प्रम्प्टहरू चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि दिक्कत अथवा समस्या चाहिँ हुँदैन यसमा चाहिँ। र देख्न सक्नुहुन्छ अहिले चाहिँ एकदमै भाइरल भइरहेको छ यस्ता प्रकारको इमेजहरू चाहिँ। र जति सक्दो चाँडो चाहिँ तपाईहरूले यस्तो सिक्नु होला है। देख्न सक्नुहुन्छ यस्तो प्रकारको चाहिँ इमेजहरू एकदमै भाइरल भइरहेका छन्। यो चाहिँ सबै एआई जेनेरेटेड हो, यो कुनै पनि रियलिस्टिक इमेजहरू चाहिँ होइन यिनीहरू चाहिँ है। र आजको लागि भिडियो यति नै। तपाईले पक्कै पनि यो भिडियो हेरिसके पछाडि जान्नुभएको होला यो एमआई एआई इमेजलाई चाहिँ जेनेरेट गर्नको लागि। र आजको लागि भिडियो यति नै। तपाईले यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्नु होला। हाम्रो अनुप टेकी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। र धन्यवाद। फेरि भेटौँला हामी अर्को भिडियोमा। जय नेपाल, जय देश।